नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स्। सार्वजनिक यातायातका सवारी साधनले मनलाग्दी भाडा असुल्दा यात्रु थप मारमा दसैं मनाउन गएकाहरू राजधानी फर्कने क्रम जारी। जापानले विपी राजमार्ग पुनर्निर्माणका लागि नेपाललाई 1 अर्ब 85 करोड अनुदान सहायता दिने, भूकम्पले पुर्याएको क्षतिको पुनर्निर्माणमा खर्च हुने। पोखरामा मापदण्ड विपरीतका भवन बनाउने क्रम बढ्दो, फेवाताल आसपासमा 9 तले भवन निर्माण हुँदा समेत सरोकारवाला निकाय मौन। बिहिवारदेखि प्रदेशका आधारमा दुई पाङ्ग्रे सवारी साधनको दर्ता सुरु, मोटरसाइकलको लट नम्बर 3 अङ्कको हुने। र बिहिवार नेपाली बजारमा सुनको मूल्य 5 वर्ष यताकै उच्च बिन्दुमा, सुन प्रति तोला 300 रुपैयाँले वृद्धि भई 60,400 रुपैयाँमा कारोबार। हामी निरन्तर बिजनेस न्युजमा छौँ। दसैं मनाउन गएकाहरू राजधानी फर्कने क्रम जारी छ, तर गाउँदेखि राजधानीसम्मको यात्रा निकै कष्टपूर्ण छ। सार्वजनिक यातायातका सवारी साधनले मन लाग्दी भाडा असुल्दा यात्रु थप मारमा परेका छन्। एक रिपोर्ट।
दसैं मान्न जाने बेला यात्रुले जति कष्ट बेहोरेका थिए त्योभन्दा बढी कठिन छ राजधानी फर्कन। सवारी साधन पाउनै मुस्किल, साधन पाए पनि बस्ने ठाउँ छैन। त्यसमाथि मन लाग्दी भाडाका कारण यात्रु निकै मारमा परेका छन्।
मैले फरक फरक तिरेको छु हो। अस्ति एकचोटि सुपरमा गएको थिएँ, त्यो सुपरले चाहिँ बढी लिएन, 100 रुपियाँ लियो। अनि एकचोटि माइक्रोमा जानुभएको थियो, त्यही 150 रुपियाँ तिर्यो। अनि एकचोटि त्यही सुपरमा गएको, त्यो बेला चाहिँ त्यो बाटो अलिक नराम्रो रहेछ भनेर त्यो बढी गाडी आवाजात थिएन, त्यही भएर मैले त्यो त्यहाँ चाहिँ 220 तिरेर गएको।
भाडा बढी लियोस्, सिटभन्दा चाहिँ मान्छे नराखोस् भन्न चाहन्छु। अरू त हुटमा यस्तो भित्र उभिएर चाहिँ नराख्नु भन्न चाहन्छु।
यातायात व्यवसायीले निर्धारित भन्दा दोब्बर बढी भाडा असुलेको यात्रुको गुनासो छ। निर्धारित भन्दा बढी लिएको भाडा दर यस्तो छ। पोखरा काठमाडौँ 150 रुपैयाँ बढी, दमौली काठमाडौँ 100 रुपैयाँ बढी, धरान तेह्रथुम 500 रुपैयाँ बढी, नुवाकोट त्रिशुली काठमाडौँ 100 रुपैयाँ बढी, नुवाकोट ककनी काठमाडौँ 130 रुपैयाँ बढी, स्याङ्जा काठमाडौँ 30 रुपैयाँ बढी। लामो दूरीमा मात्रै होइन, अहिले राजधानी भित्रै पनि सार्वजनिक सवारी साधनको भाडा दर मन लाग्दी छ। सुन्दरी जलदेखि रत्नपार्कसम्मको यात्रामा सवारी सञ्चालकले निर्धारित भन्दा 5 रुपैयाँ बढी भाडा असुलेका छन् भने चक्रपथमा 5 देखि 10 रुपैयाँ बढी भाडा लिएको भेटिएको छ। हरेक रुटमा न्यूनतम 5 रुपैयाँ बढी भाडा असुलिएको छ। तर यातायात व्यवसायी भने अनुगमन भइरहेको र बढी भाडा असुल्ने सवारी साधनसँगै चालकलाई कारबाही हुनुपर्ने बताउँछन्।
तय गरिएको भाडाभन्दा कसैले बेसी लिएको खण्डमा हदैसम्मको कारबाही गर्न हामीले सम्बन्धित निकायलाई हामीले जानकारी पठाएका पनि छौँ। हाम्रो तहबाट पहलकदमी पनि भएको छ। म फेरि पनि तपाईँको टेलिभिजन मार्फत म के अनुरोध गर्न चाहन्छु भने कसै व्यवसायी साथीहरूले या काम गर्ने कामदार कर्मचारी काउन्टरमा बस्ने कसै साथीहरूले पनि टिकटमा पेड लेख्ने अनि भाडा चाहिँ फरक भाडा पार्ने भने तपाईँहरूलाई काउन्टरमा बस्ने साथीहरूलाई पनि कारबाही हुन्छ। यो कुरा बिल्कुल तपाईँहरू नगर्नुहोस्, म अनुरोध गर्न चाहन्छु।
चाडपर्वको समयमा ट्राफिक प्रहरीले यात्रुको सुरक्षाको प्रत्याभूति गराउन विशेष योजना बनाएको बताए पनि व्यवहारमा निष्प्रभावी छ। क्यामेरामा श्यामहरि पुडासैनीका साथ पवन तामाङ, काठमाडौँ।
जापानले विपी राजमार्ग पुनर्निर्माणका लागि नेपाललाई 1 अर्ब 85 करोड अनुदान सहायता उपलब्ध गराउने भएको छ। अर्थ मन्त्रालयका सचिव डाक्टर राजन खनाल र नेपालका लागि जापानका राजदूत मिसामिची साइगोबीच अनुदान सहायतामा हस्ताक्षर भएको हो। अर्थ मन्त्रालयमा आयोजित कार्यक्रमका बीच गरिएको सम्झौता अनुसार सन् 2020 भित्र विपी राजमार्गको 160 किलोमिटर भित्रको 20 ठाउँमा भूकम्पले पुर्याएको क्षतिको पुनर्निर्माण सम्पन्न गर्नुपर्नेछ।
The construction work is expected to commence in March 2019 and will be completed by July 2020. The government of Japan has been providing valuable support for the overall development of Nepal through various programs and projects. On behalf of the government of Nepal, I would like to highly appreciate for the financial support as well.
कार्यक्रममा नेपालका लागि जापानका राजदूत साइगोले नेपालको आर्थिक विकासमा जापान सरकारले आवश्यक सहयोग उपलब्ध गराउँदै जाने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। 2072 सालमा आएको विनाशकारी भूकम्पले सो राजमार्ग अन्तर्गत 20वटा ठाउँ भाँसिएको थियो। जापान सरकारकै आर्थिक सहायतामा निर्माण गरिएको सो राजमार्ग 2071 सालदेखि सञ्चालनमा आएको थियो। पोखरामा मापदण्ड विपरीतका भवन बनाउने क्रम बढ्दो छ। कानून मिच्नेहरू व्यवसायी र शक्ति प्रदर्शन गर्दैछन् भने महानगरपालिकाले कुनै कारवाही गर्न सकेको छैन।
भरत पहाडी पोखरा लेकसाइडमा प्रतिष्ठित व्यक्तित्व हुन्। उनी भवन मापदण्ड समितिका संयोजक समेत छन्। तर तिनै पहाडीले शक्तिको फाइदा उठाउँदै पोखराको सौन्दर्य नै बिगार्ने गरी नौतले भवन निर्माण गरेका छन्। उनी सरकार निकट पार्टीका कार्यकर्ता भएकाले महानगरपालिकाले समेत कुनै कारबाही गर्न सकेको छैन। मापदण्ड विपरीत बनाइएको गगनचुम्बी भवनमा सरोवर होटल सञ्चालन गरिरहेको छ। त्यस्तै उनले स्विस इन्टरनेसनल सरोवर होटल सञ्चालनमा आउने भन्दै बोर्ड समेत लगाएका छन्। तर महानगरका कर्मचारी भने मेयर मानबहादुर जीसीने राजनीतिक प्रभावका कारण मौन बसिरहेको बताउँछन्। पोखरा महानगरपालिकाले गठन गरेको भवन मापदण्ड विज्ञ टोलीको संयोजक समेत रहेका पहाडी पेसाले इन्जिनियर हुन्। तर उनै पहाडीले पोखराको फेवाताल आसपासमा नौतले भवन बनाएर सरकारी मापदण्डलाई लत्याइरहेका छन्।
जुन अहिले गलत हिसाबले बनिरहेका छन् ती संरचना, त्यसलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ जुन मापदण्डको दायराभित्र ल्याएर टुङ्ग्याउने विषयमा चाहिँ हाम्रो ध्यान आकर्षण भएकै छ। त्यसलाई खालि हामी प्रक्रियागत हिसाबले चाहिँ कानुनी प्रक्रिया पुरा गरेर चाहिँ अघि बढ्दैछौँ।
पोखरा महानगरभित्र 36 फिट अग्लो भवन मात्र निर्माण गर्न पाइन्छ, जहाँ 36 फिट उचाइमा 4 तला भवन निर्माण गर्न सकिन्छ। महानगरपालिकाले भवन निर्माण मापदण्डको विषयमा संवेदनशील भएको बताइरहे पनि पहाडीलाई कुनै कारबाही नगरी संरक्षण गरिरहेको छ।
नेपालमा पछिल्लो समय सौर्य विद्युत उत्पादनको होडबाजी नै चलेको छ। सरकारले पनि सौर्य ऊर्जा उत्पादनका लागि 45 सोलर कम्पनीलाई अध्ययन अनुमति पत्र दिएको छ।
सौर्य ऊर्जा उत्पादन गर्न 45 कम्पनीले अध्ययन अनुमति पत्र पाएका छन्। विद्युत विकास विभागले 238 मेगावाट विद्युत उत्पादन गर्ने गरी प्रवर्धकहरूलाई अनुमति पत्र दिएको हो। 45 कम्पनी मध्ये एउटा 20 मेगावाट, 9वटा 10 मेगावाट र बाँकी साना आयोजना रहेका छन्। विभागले 2073 असोजदेखि सोलर कम्पनीलाई अनुमति पत्र दिन सुरु गरेको थियो। सबैभन्दा ठूलो 20 मेगावाटको आयोजना कन्ट्री डेभलपमेन्ट कम्पनीले दाङको तुलसीपुरमा अध्ययन गरिरहेको छ। यस्तै 10 मेगावाटका 9 आयोजना क्रमशः इको पावर डेभलपमेन्ट र नवीन कुमार सिंहले धनुषाको भेग दबारमा, अपी पावर कम्पनीले 2वटा कैलालीको छुवा र गोदावरीमा अध्ययन गरिरहेका छन्। उता जीआई सोलरले मोरङको बानिकमा, स्मार्ट धादिङले धादिङको कुमपुरमा, प्योर इनर्जी कम्पनीले 2 आयोजना बाँकेको रानियापुरमा र माउन्ट कैलाश इनर्जीले नुवाकोटको विभिन्न ठाउँमा अध्ययन गरिरहेको छ। 45 कम्पनी मध्ये 32 कम्पनीले 2 वर्षमा र बाँकीले 1 वर्षभित्र अध्ययन पूरा गर्नुपर्नेछ।
बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। सरकारले प्रदेशका आधारमा मोटरसाइकलको दर्ता सुरु गरेको छ। साबिकको बागमती अञ्चलमा 99 लट पुगेर मोटरसाइकल दर्ता रोकिएपछि प्रदेशका आधारमा दर्ता सुरु गरेको हो। सरकारले राजपत्रमा सूचना प्रकाशित गरेर बिहिवारदेखि नै दर्ता सुरु गरेको हो। यो सँगै यातायात व्यवस्था विभागले मोटरसाइकल दर्ता सुरु गरेको जनाएको छ। मोटरसाइकल दर्ता हुँदा अञ्चल रहेको ठाउँमा प्रदेश संकेत राखिनेछ। अब नम्बर प्लेटमा प्रदेशको संकेत सहित कार्यालय कोड, 3 अङ्कको लट नम्बर, मोटरसाइकल चलाउने संकेत र मोटरसाइकल नम्बर उल्लेख हुनेछ। प्रदेशको नामाकरण भइसकेका प्रदेशमा भने प्रदेश संकेत नामको आधारमा हुनेछ। नामाकरण नभएका प्रदेशमा भने 1, 2, 3, 5, 7 लगायतको संकेत राखिनेछ। पर्यटकको आकर्षण बढ्न सक्ने चितवन भरतपुर वडा नम्बर 13 मा रहेको बाटुली पोखरी प्रचार प्रसारणको अभावमा ओझेलमा परेको छ। बाटुली पोखरी मध्यवर्ती सामुदायिक वन उज्जवल नगरभित्र रहेको छ। 20 हजारी तालकै झल्को दिने बाटुली ताल सरकारवाला निकायको आँखामा पर्न सकेको छैन। एक रिपोर्ट।
विक्रम सम्वत 2064 सालमा निर्माण गरिएको बाटुली पोखरीको प्रचार प्रसार हुन सकेको छैन। सुरुमा पश्चिम चितवनको खेतीयोग्य जमिन सिंचाईका लागि बाँध बनाइएको थियो। पानीको आफ्नै स्रोत हुँदा पोखरी तालकै रूपमा विकास भएको स्थानीय बताउँछन्। पोखरीले तालको रूप लिएपछि त्यसको प्रचार प्रसार र पर्यटन प्रवर्धनका लागि समितिले 1,50,000को लगानीमा एउटा काठको डुङ्गा खरिद गर्यो, तर चितवन राष्ट्रिय निकुञ्जले डुङ्गा सञ्चालन अनुमति नदिँदा समितिको योजना असफल बनेको छ। काठको डुङ्गा असुरक्षित भएकाले सञ्चालनमा रोक लगाएको निकुञ्जको भनाइ छ।
अब हामीले ताल सफाइ गरेर यहाँ चाहिँ डुङ्गा चाहिँ हाम्रो अहिले एउटा छ, लगभग यहाँ 3टा 4वटा डुङ्गा बनाउने योजना पनि छ। र पर्यटक विकास र पर्यटक आउँदाखेरि यसलाई चाहिँ तपाईँको यो तालमा अब हामीले चाहिँ हिँडाएर यसको आयोजन गरेर अरू चाहिँ तपाईँको यहाँको उपभोक्ताहरूलाई पनि केही रोजगारीको दिने सम्भावना, आम्दानी भएपछि मात्रै दिने सम्भावना हुँदो रहेछ। अब केही भएन भने त हाम्रो त आखिरीमा त अब हातै चाहिँ उ गर्ने हो।
चितवन निकुञ्जका कारण ताल संरक्षणमा चुनौती आएको समुदायको आरोप छ। निकुञ्जले साथ दिए चितवनको नमुना पर्यटकीय केन्द्र बनाउने स्थानीयको भनाइ छ।
र योजना बनाएर काम गर्न खोज्दा पनि चितवन राष्ट्रिय निकुञ्ज कसेराको अनुमति लिनुपर्ने र त्यो अनुमति लिँदा पनि हाम्रो योजना जुन कार्ययोजना जुन छ कार्ययोजनामा परेको हुनुपर्ने। संरक्षणको पाटोमा पनि हामीले यति कुराहरू हामीले झेलिरहेका छौँ। यो संरक्षणको निम्ति धेरै बाधक भइरहेको छ। जबसम्म यो चितवन राष्ट्रिय निकुञ्ज कसेराको जुन एउटा प्रशासनिक ऊ छ त्यसलाई पनि हामीले संशोधन गर्नुपर्ने अवस्था देखिन्छ।
जङ्गली जनावर बाघ, भालु, चितल, जरायो, गैंडा, दुर्लभ चरा र घाँसे मैदानको सजिलै अवलोकन गर्न सकिने बाटुली पोखरी 20 हेक्टर क्षेत्रफलमा फैलिएको छ। बाटुली पोखरीको गहिराई 16 फिटसम्म रहेको छ। यो पोखरीको संरक्षण गर्न सके पर्यटकीय आकर्षण बढ्न सक्नेछ। चितवनबाट शरद आचार्यका साथ टिभी जर्नलिस्ट प्रकाश सिग्देलको रिपोर्ट।
पछिल्लो समय बैंकहरूबाट मोबाइल बैंकिङ सेवा लिने ग्राहकको संख्या 50 लाख भन्दा माथि पुगेको छ। एक वर्षको अवधिमा मोबाइल बैंकिङ प्रयोगकर्ताको संख्या बढेको नेपाल राष्ट्र बैंकको तथ्याङ्कमा उल्लेख छ। गत वर्ष असाढ मसान्तसम्म 26,69,000 जनाले यो सुविधा लिएका थिए भने अहिले 50,86,000 जनाले यो सुविधा लिएका छन्। मोबाइल बैंकिङ प्रणालीको क्यासलेस प्रणालीको विकास गर्ने भएकाले पछिल्लो समय बैंकहरूले यो सेवा विस्तारमा जोड दिँदै आएका छन्। यो विद्युतीय वालेट सुविधा भएकाले बैंकिङ प्रणालीबाट ग्राहकले सबैभन्दा बढी मन पराएको बैंकहरूले बताएका छन्। मोबाइल बैंकिङबाट पैसा ट्रान्सफर गर्न, रिचार्ज गर्न, बिल भुक्तानी लगायतका सेवा लिन सकिन्छ, जसले गर्दा पनि यो सेवाको प्रयोगकर्ता बढ्ने गरेका हुन्। बिहिबार नेपाली बजारमा सुनको मूल्य 5 वर्ष यताकै उच्च बिन्दुमा पुगेको छ। बुधबारको तुलनामा फाइनल गुणस्तरको सुन प्रति तोला 300 रुपैयाँले वृद्धि भई 60,400 रुपैयाँमा कारोबार भएको छ। तेजाबी सुन पनि 300 रुपैयाँले बढेर 60,100 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यो मूल्य 2070 साल यताकै उच्च रहेको छ। 2070 भदौ महिनामा सुन 63,300 रुपैयाँसम्म पुगेको थियो भने पछि 47,000 रुपैयाँसम्म झरेको थियो। यस्तै चाँदी तोलाको 750 रुपैयाँमा कारोबार भइरहेको छ। महासंघले बिहिबारका लागि 10 ग्राम फाइनल सुनको मूल्य 51,785 रुपैयाँ, तेजाबी सुनको मूल्य 51,530 रुपैयाँ र चाँदी 643 रुपैयाँ तोकेको थियो। नेपालमा डलर भन्दा नेपाली रुपैयाँ कमजोर भएकाले सुन चाँदीको भाव बढ्दै गएको हो। अब शेयर बजार। शेयर बजारमा परिसूचक नेप्से घटेको छ। बैंक तथा वित्तीय संस्थामा लगानी योग्य रकम अभाव हुन सक्ने हल्लाका कारण लगानीकर्ताले शेयरमा लगानी कम गरेको देखिन्छ, जसले गर्दा माग भन्दा बिक्री चाप बढ्न गई परिसूचकमा गिरावट आएको हो।
बिहिबार सेयर बजारमा परिसूचक नेप्से झन्डै 9 अङ्कले घटेर 1241 अङ्कमाथि पुगेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि 2.18 अङ्कले घटेर 264 अङ्कमा पुगेको छ। बैंक तथा वित्तीय संस्थाहरूले आक्रामक लगानी गरिरहेकोले लगानी योग्य रकमको अभाव हुन सक्ने आकलन लगानीकर्ताले गर्दा बजारमा माग न्यून देखिएको छ। ब्याजदर घट्ने सम्भावना कम भएकाले पनि कतिपय लगानीकर्ताले सेयर बिक्री बढाइरहेका छन्, जसले गर्दा परिसूचक घटेको छ भने कारोबार रकम पनि न्यून छ। बिहिबार 156 कम्पनीको 27 करोड 71 लाख रुपियाँको सेयर खरिद बिक्री भएको छ। प्रभु बैंक, कुमारी, एनआइसी एसिया लगायतका कमर्सियल बैंकको सेयरमा लगानीकर्ता आकर्षित भएका छन्। तर छ्याङ्दी जलविद्युतका सेयरधनीले सबैभन्दा बढी कमाएका छन्। वरुण जलविद्युतका सेयरधनीले पनि 6%ले गुमाएका छन्।
बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पूर्ण एकपटक। सार्वजनिक यातायातका सवारी साधनले मनलाग्दी भाडा असुल्दा यात्रु थप मारमा दसैं मनाउन गएकाहरू राजधानी फर्कने क्रम जारी।
जापानले विपी राजमार्ग पुनर्निर्माणका लागि नेपाललाई 1 अर्ब 85 करोड अनुदान सहायता दिने, भूकम्पले पुर्याएको क्षतिको पुनर्निर्माणमा खर्च हुने। पोखरामा मापदण्ड विपरीतका भवन बनाउने क्रम बढ्दो, फेवाताल आसपासमा 9 तले भवन निर्माण हुँदा समेत सरकारवाला निकाय मौन। बिहिवारदेखि प्रदेशका आधारमा दुई पाङ्ग्रे सवारी साधनको दर्ता सुरु, मोटरसाइकलको लट नम्बर 3 अङ्कको हुने। र बिहिवार नेपाली बजारमा सुनको मूल्य 5 वर्ष यताकै उच्च बिन्दुमा, सुन प्रति तोला 300 रुपैयाँले वृद्धि भई 60,400 रुपैयाँमा कारोबार। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।